सपना र चाहिँ तपाईँको चाहिँ अविरल यात्रा भन्ने एउटा उसमा चाहिँ उहाँको छ। त्यसलाई तपाईँहरूले आज होइन यहाँ पनि किताब आएको होला है। अब सबैले त पैसा बोक्नु भएको छैन होला, जो जसले पैसा बोक्नु भएको छ थोरैमा एक पिस किताब पनि उहाँले के अरे ल्याउनु भएको किताब हामीले किनेर है उहाँको त्यो सपना, त्यो उहाँको निजी सपना होइन है, त्यो सपना हामी सबैको साझा सपना हो। त्यो साझा सपना साकार गर्नका लागि पनि सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अब मैले के धेरै भनिराख्ने, हामीले चाहिँ नि पक्कै पनि होइन उत्प्रेरणाले भरिएका र चाहिँ नि उहाँका चाहिँ नि होइन उहाँले के गर्न खोज्नु भएको हो भन्ने कुरा अब धेरै लामो त हामीसँग समय नभएको कारणले छोटो उहाँले चाहिँ नि हामीलाई राख्नुहुनेछ। हामी सबैले ध्यान दिएर सुनौ। म यो समय चाहिँ डाक्टर महावीर पुनज्यूलाई दिन चाहन्छु। धन्यवाद।
ल धन्यवाद छ सबैलाई। आज श्रमदान गर्न आउनुभएका सम्पूर्ण दाजुहरू त छैन होला, भाइ बहिनीहरूलाई, दिदी पनि छैन, किनभने म त 71 वर्षको युवा हो। 71 वर्षको युवा भन्दा यहाँ बढी भएको कोही छ भने हात उठाउनुहोस् पहिला कुरा। दुई चारजना हुनुहुन्छ। ल दाजुहरू पनि हुनुहुन्छ ल, आउनुहोस्। अब आज म तपाईँहरूको यो अभियानमा किताब बेच्न आएको छु र यो अभियानको एउटा झलक पनि हेर्नु पर्यो भनेर आएको छु। यो अभियानको चर्चा देश विदेशमा भएको सुनेको त थियो, तर हेरेको थिएन र आज किताब बेच्दै आउँदाखेरि यहाँ आएको छु। र यहाँ एउटा कुरा के भन्न चाहन्छु भने यो जुन किताब बेचेर आएको जुन छ, यो चाल्ने अभियान छ, यो चाहिँ देशको आर्थिक विकासको लागि हो। यो पुरा देशको आर्थिक विकासको लागि हो र यो त्यसको लागि चाहिँ एउटा उदाहरण देखाउन खोजेको हो। एउटा किताब बेचेर देश त बन्दैन, एउटा किताब बेचेर देश बन्दैन, तर एउटा उदाहरण चाहिँ के देखाउन खोजेको हो भने यस्तो योगदानले, एउटा श्रमदानले पनि देश बन्छ भनेर जुन अहिले यहाँ उदाहरण भइरहेको छ, यो सबै तपाईँहरूले गर्न खोजेको चाहिँ एक दिनको श्रमदानले, दुई दिनको श्रमदानले किताब बन्छ भन्ने देखाउन खोजिरहनु भएको छ, देखिरहेको छ। र अब मैले अर्को उदाहरण के देखाउन खोजिरहेको छु भने एउटा किताब बेचेर पनि एउटा कारखाना, वीरगञ्जमा भएको कृषि औजार कारखाना जो 30 वर्षसम्म बन्द भएको थियो, त्यो कारखानालाई चलाउन सकिन्छ भनेर एउटा उदाहरण देखाउन खोजेको हो। र उदाहरण देखाउनेले त उदाहरण देखाउँछ, तर अरूले देखेर त्यही अनुसारको अनुकरण गर्यो भने देश बन्छ। त्यसैले यो एउटा उदाहरण दिँदै हिँडेको छु। आज किताब बेच्दै हिँडेको 321 दिन भयो। 321 दिनमा मैले 40वटा जिल्लामा किताब बेचिसके। यो सुनसरी जिल्ला चाहिँ 31औं जिल्ला हो र अहिलेसम्म 1,60,000 भन्दा बढी किताब बेचेर 9 करोड, 9.5 करोड रुपियाँ जति जम्मा गरिसकेको छ। र अब यो पैसाले मात्र काम हुँदैन, दिमाग चाहिन्छ। दिमागको कुरा छ कारखाना चलाउने। कारखाना चलाउनको लागि हामीले यो अभियान चालेको हुनाले र सँगसँगै कारखाना पनि चलिरहेको छ। वीरगञ्जको कृषि औजार कारखाना मर्मत भइसकेको छ। त्यसमा नयाँ मसिनहरू पनि, आधुनिक मसिनहरू पनि थपिँदैछ, थपिरहेको छ र कृषिका औजारहरू बन्छ। र त्यो औजारहरू भनेको सानो किसानको लागि हो, ठुलो किसानको लागि सक्दैन। अहिले सानो किसानहरूको लागि औजार बनाइँदैछ। र अब धेरै कुरा नगरौँ। अर्को एउटा कुरा के थप्न मन लाग्यो भने मलाई, तपाईँहरू यहाँ धेरै मान्छे हुनुहुन्छ, धेरै ठाउँको मान्छे हुनुहुन्छ र मैले भन्दै आएको छु, यो किताब बेच्दै गर्दाखेरि भनिरहेको एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँहरू मध्येमा कोही सिप भएको, आइडिया भएको मान्छेहरू कोही हुनुहुन्छ भने चाहिँ वीरगञ्ज कृषि औजार कारखानामा आउनुहोस्। त्यहाँ श्रमदान दिन होइन, नोकरी गर्न आउनुहोस्। किनभने हामीलाई सिप भएको, एकदम आइडिया भएको मान्छे चाहिन्छ। त्यत्तिकै सिप नभएको मान्छे आएर त काम छैन।
हगि सिप पनि भएको, आइडिया पनि भएको तपाईहरुसँग कोही हुनुहुन्छ भने तपाईहरु आए पनि हुन्छ र तपाईहरुले चिने जानेको कोही मान्छे छ भने उनीहरूलाई पठाइदिए हुन्छ। हामीले सिपको चाहिँ जाँच गर्छौँ, परीक्षण गर्छौँ। 2-3 हप्ता वीरगञ्ज कृषि औजार कारखानामा तपाईहरुलाई राख्छौँ। त्यहाँ चाहिँ खाना बस्न दिएर तपाईहरुलाई काममा लगाउँछौँ। राम्रो सिप छ भने तुरुन्तै जागिर दिन्छौँ। ल, त्यसैले यो सूचना चाहिँ तपाईहरुले अरू अरूलाई पनि सूचना गरिदिनु होला। कहिले आउने भन्ने केही ठेगान हुँदैन, जहिले आए पनि हुन्छ, जहिले आए पनि हुन्छ। इच्छा लागेको बेलामा आउनुहोस्। ल, यो हो। र किताब किन्न चाहनेले किताब किन्नुहोस्। यो एउटा किताब भनेको चाहिँ मैले भन्ने गरेको एउटा इट्टा हो। एउटा इट्टा तपाईहरुले किनेको हो एउटा किताब भनेको, र एउटा एउटा इट्टा किन्यो भने देश चाहिँ बन्छ, एउटा ठुलो कारखाना बन्छ भन्ने उदाहरण देखाउन खोजेको हो। ल, धन्यवाद छ, सबैसँग भेटघाट भयो आज।
किताब लिन सुरु।